Good morning, hi, namaste. Welcome back to Shivan's Family Vlog. And this is me, your dearest and dearest Sabi Rimal with another new vlog. So यतिखेर चाहिँ हामी ठ्याक्कै हाम्रो अफिसको गेटमा छौँ। सो हामी जाँदैछौँ लमजुङ घले गाउँ घुम्नलाई है त। Okay, keep watching and stay tuned. ल फाइनली हामी चाहिँ अब यहाँबाट चाहिँ हिँड्दैछौँ है। गाडीमा धेरै भोमिट हुने अन्तर्गत उहाँ पनि पर्नुहुन्छ। सो फाइनली हेटौँडालाई छोड्दै मुभिङ टु लमजुङ।
अहिले साथीहरू यो लोथर भन्ने ठाउँमा होइन, लोथरै हो यो। लोथरमा आएर हामी नास्ता गर्न थाल्यौँ। बोडी आलुको तरकारी साथमा रोटी, लासा रोटी भन्छन् क्यारे यसलाई। सो नयाँ नयाँ फर्स्ट टाइम खाएको मैले पनि, मिठो थियो, याम्मी थियो। ओके,
एकदम फ्रेस रिफ्रेस मुडमा छु है। आज म भोमिट गर्दिनँ। ओके, सो गाइज नास्ता भइसक्यो र अहिलेसम्म मैले भोमिट गरेको छैन। गाइज यहाँ जलबिरे झर्ना हेर्न जानलाई सब एक्साइटेड भएर जान थालेका छन्। आधी चाहिँ नजानीमा पुगेका छन्, आधी जानीमा पुगेका छन्। कोही यहाँ नदी हेरिरहन् झर्ना भनेर। शान्ति दिदीले भने कति मिनट भन्नुभयो अरे दिदी तपाईँले?
है 15-20 मिनट भन्छ, थाहा भएन।
15-20 मिनट भन्छन्, कोही 1 घन्टा भन्छन्। We are moving Jalbire झर्ना। अगाडि हाम्रो रेस्पेक्टेड सर हुनुहुन्छ मिस्टर भक्तिराम श्रेष्ठ। सो उहाँले चाहिँ अनुमान गर्नुभयो अब 15 मिनट कि 25 मिनट लाग्न सक्छ। यहाँ खोले पनि पाल्दो रहेछ, this is the खोले।
हामी चाहिँ घले गाउँ जाने क्रममा चाहिँ जलबिरेमा परेर जलबिरे झर्ना हेर्न जाँदैछौँ। अब सबैजना
जलबिरेको बाटोमा छौँ हामी, भर्याङ
बाटोमा छौँ,
उकालो चढ्दैछौँ, भर्याङ चढ्दैछौँ, स्यास्या गर्दै
चढिरहेछौँ होइन।
स्याहाँ गर्दै जोस
है, जस रमाइलो भएछ, सास फुलेको छ।
सास फुले। ओ my God, 15 minute भनेको छ नि हामीले चाहिँ अब कम्तीमा।
हामी हेटौँडा सिमेन्ट उद्योगको सहकारीबाट भ्रमण हो है फेरि।
ओके गाइज, हामी फाइनली आइसक्यौँ जलबिरे झर्ना। सो अब हाम्रो यो ठ्याक्कै एउटा गेट चाहिँ देख्यो होइन, welcome to के लेखेको थियो, नमो झर्ना जलबिरे भने। गेट देखेर हामी एकदम आशावादी भएको, यो निराशामा चेन्ज हुन पनि सक्छ है साथीहरू। ए अझै भर्याङ बाँकी रहेछ। सो गाइज एकैछिन अझै वेट गर्नुपर्ने भयो 5-10 मिनट। यहाँ हाम्रो मिस्टर प्रदीप शाह लिडिङ गर्दै हुनुहुन्छ। र गाइज हिँड्दा हिँड्दै घामले कालो पनि भइएछ है। ठ्याक्कै मेन झर्नासम्म पुग्दा त हाम्रो एकदम धेरै नै कालो हुन सक्ने सम्भावना मैले देखेँ। मसँग हुनुहुन्छ हाम्रो शान्ति दिदी, मेरो अभिभावकत्व कुरा गर्दै हुनुहुन्छ। सो म एकदम पुरा फुल एन्ड फाइ के अरे के भन्छ 100% कन्फिडेन्स भएर म हिँडिरहेको छु। सो म तपाईँहरूलाई झर्ना आइसकेको छ, नजिकै झर्ना पनि देखाइदिइहाल्छु है त। रियल ब्युटी यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। हामी चाहिँ यही झर्ना हेर्नलाई पुरै खुट्टा दुखाइ दुखाइ आएको माथिसम्म। यहाँ हाम्रो हरिराम सर फोटोसुट गर्दै हुनुहुन्छ। रुबिन सर त्यहाँ अब केही सोच्नलाई जानुभयो। रेस्पेक्टेड सर भक्तिराम श्रेष्ठ पनि माथि पुग्नुभयो। अब म खिचिरहेको
कामना गाउँपालिका जलबिरे झर्ना।
एकदम चिसो हावा होइन, यहाँ आएर बस्दा आनन्द।
राजमार्गबाट 25 मिनटपछि नै पैदल यात्रामा आइपुग्छु। सर 14 भन्नु होइन, हामी चाहिँ वेटिङ गर्दै सबैले बिसको औषध बिसको सबै आइसक्यो।
साह्रै चिसो रहेछ है साथीहरू, मैले त चलाएँ। ल जलबिरे झर्ना you can see here, एकदम real beauty of nature.
Well फ्रेन्ड्स, हाम्रो भ्रमण यात्राको प्रमुख गन्तव्य जलबिरे थिएन, अचानक जलबिरेको भ्रमण यात्रा बनेको हो। सो आयौँ, रमाइलो हरियाली है, रियल ब्युटी अफ नेचर रहेछ। सो यो प्रकृतिको सुन्दरता हेर्न तपाईँहरू पनि एकचोटि आउनु होला है त जलबिरे।
Oh my God, I'm looking beautiful. Wow.
Well, खाना खानको लागि यो तनहुँ जिल्लामा रहेको माया होटलमा आयौँ है। फर्स्ट टाइम मैले थपेर खाना खाएँ।
1 घन्टा भयो, अहिलेसम्म आएको छैन है। सो वेट गर्दैछु। अघि 1 घन्टा भएको थियो, अब 2 घन्टा भयो। वेट गरेको खानाको लागि। सर एकदम चिन्तित अवस्थामा हुनुहुन्छ खाना। सरको भाग आइसक्यो, हाम्रो अझै आएको छैन। माम, साग, काँक्रो, टमाटरको अचार, के करेला, आलु फ्राई, अर्को के हो त्यो नि आलु नै हो, दाल। ए सादा हो,
अहिले सादै हो, अरू पछि ल्याउला नि त। चम्चा अर्को नि है।
मलाई पनि चम्चा। ल खाना आइसक्यो, हात धुन अल्छी लगाएर चम्चाले खाने भने अब चम्चाको वेटमा छु म। घिम्रे सरले बाहिर गएर मैले केही खाँदिनँ भन्नुहुन्थ्यो, ल हेर्नु सबै सकाएको छु, कम्प्लिट गरेको छु है। Well guys, we are at Abu Khaireni. Abu Khaireni बजारमा आइपुग्यौँ। So moving to लमजुङ, लमजुङ घले गाउँ। सो अहिलेसम्म मेरो स्वास्थ्य अवस्था एकदम ठिक छ है, फिट एन्ड फाइन छु, भोमिट भएको छैन, एकदम फ्रेस अवस्थामा छु। अब त घर गएपछि पनि सायद घिमिरे सरले पनि मलाई पुरै दोसल्ला उडाएर सम्मान गर्नुहुन्छ होला है, यदि भोमिट नगरी घर पुगेँ भने त्यो त मेरो बिग भिक्ट्री हुन्छ क्या।
वेल फ्रेन्ड्स, फाइनली हामी लमजुङ पनि आइपुग्यौँ है त, लमजुङ आइपुग्यौँ। You can see here. Okay friends, भिडियोमा देखेको यो ठाउँ चाहिँ ठ्याक्कै हाम्रो बेसी सहर हो। बेसी सहर कतिजनाले देख्नु भएको छैन त, ल हेर्नुहोस् है त, बेसी सहर राम्रो छ, रमाइलो छ। अघि हामीले अब डुम्रे देख्यौँ होइन, अनि त्यसै गरी आबु खैरेनी, डुम्रे अनि लमजुङ बजार, बेसी सहर देख्यौँ। सो अब ठ्याक्कै हामी लमजुङ घले गाउँ जाँदाको बाटो हेर्नुहोस् त कति डेन्जर छ, खतरनाक छ। एकदम बी केयरफुल भएर चाहिँ हामीले गाडी चलाउनु पर्ने देखिएको छ होइन, हामीले, मैले त होइन, ड्राइभर दाइले। सो हेर्न सक्नुहुन्छ एकदम डरलाग्दो बाटो छ।
ओके, फाइनली हामी घले गाउँ आइसक्यौँ है साथीहरू। मैले भोमिट पनि गरिनँ, तर अहिले यतिखेर चाहिँ मलाई रिङ्गटा लागेको जस्तो भयो, टाउको फन फन घुमाइरहेको छ। सो म यहाँ एउटा मुढा पाएर बसिहालेँ है तपाईँहरूलाई। ल ओठ पनि फुटेछ। अर्को कुरा जाडो पनि रहेछ है यहाँ चाहिँ, उहाँको भन्दा यहाँ असाध्यै जाडो रहेछ।
आइसकेपछि
बाई बाई।
Bye bye, ल bye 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 bye. Smart village
यो मेरो भिडियो है, भिडियो। यस
गर्न आयौँ हामी होइन, हामी आइपुग्यौँ। फोटो खिच्नु
होइन, भिडियो भिडियो।
आनन्द आएको छ,
ल अब हामी रेस्ट गर्नलाई जाँदैछौँ। कटेज के रे
होमस्टे कटेज भन्छ कि होमस्टे?
गाउँको के
होमस्टे होइन हो। उहाँलाई फलो गर्दैछौँ। हजुरको नाम के हो?
होटल मेरो पूर्ण गुरुङ हो।
पूर्ण गुरुङ हो। पूर्ण गुरुङ दाईलाई फलो गर्दै हामी जाँदैछौँ है त।
हेलो।
यो घर पछि बनाएको कि यो पहिला तपाईँहरू यसमा बस्नु नै हुन्थ्यो के हो?
के यो बिचमा हो, यस्तै हो।
यो यस्तै हो।
पहिला यो चक्कले के अरे काठले अनि खरले हो ढुङ्गाले बनाएको थियो।
अँ बनाएको थियो। अँ अँ
अहिले चाहिँ के अरे यो यता के अरे यो काठहरू ढुङ्गाहरू हटाएर यो लेखाएको यस्तै हो।
ए त्यही त, गाउँ त यो छुट्टै गाउँ नै त थियो नि त होइन त? पछि काहीँ छुट्टै निर्माण गरे होइन कि घर मात्रै?
होइन, यो यस्तै हो, माथि जस्तो मात्रै बेरे हो।
भित्रभित्र यस्तै हुन्छ क्या त्यहाँ त अझ घोडा हिँड्ने भएको नै।
यो बाटो चाहिँ हल्का हल्का यस्तै मुस्ताङहरूकै जस्तो लाग्दो रहेछ। यो भेडा कि बाख्रा कि के को त है यो?
भेडा बाख्रा।
के यो चाहिँ स्थानीयवासीहरू नै बस्ने हो कि गेस्टहरू आएर बस्ने ठाउँ हो त यो घरहरू चाहिँ?
के यो स्थानीयवासीहरू हो नि, स्थानीयवासी पनि गेस्टहरूले यस्तै बस्ने हो।
अँ यो त स्थानीयवासी होइन?
तपाईँहरू यहाँ कहिलेदेखि हो? धेरै पुरानो हो क्या हो?
के हामी
कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
त धेरै पुरानो हो नि, पहिलेबाट यहीँ हो नि, किलखला बाजे बराजी उसबाटै यहीँ।
होइन होइन, पहिला तपाईँहरूको पुस्ता चाहिँ कहाँबाट आउनुभएको भन्नु खोजेको?
हाम्रो यहीँ लेक खोला खोला भन्ने छ हो, त्यहाँबाट अरे यी हिमालको मुनि।
ए ए ए
यो पुरै धमिलो भएर देखिनु, दिउँसो देखिन्छ त हिमाल
अहिले यस्तै छ देखेको
है? जताततै डढेलो लाग्यो।
खै धुमैलो छ कि।
डढेलो र यो धुवा र धुलोले यस्तो भएको क्या, कत पनि देखाउँदैन।
अँ बाफ्रे कति हिँडेको हामी त्यो जलभिरे झर्ना भन्ने ठाउँमा धेरै हिँड्यौँ कि, सिँढी नै सिँढी
अघि नै जलबिरे हेर्न जाँदा पनि कति सिँढी चढेर गइयो। त्यही त।
ल भनेपछि आज एक्सर्साइज गऱ्यो भने
अनि अहिले पनि अब यो हाम्रो यहाँ पूर्ण दाइले लिएर जाँदै हुनुहुन्छ, त्यो पनि हिँडाइमा परिएकै छ, काहीँसम्म काहीँ सिँढी, रमाइलो छ।
हिँडाउनु परिरहेछ है। रमाइलो चिसो छ अरूभन्दा नि,
पछि चिसो चिसो। अब विन्डचिटर त ल्याइएन, म्यामहरूले त पुरै व्यवस्था गरेर आउनु भएको रहेछ।
रमाइलो लागेको
हामी चाहिँ अलि के हो उरिन ठोलो पारा भएर हिँड्यो। ठिकै छ, सिरकहरूको व्यवस्था हुन्छ नि होइन पूर्ण दाइ?
हुन्छ नि।
त्यही त।
चिसोलाई त भइहाल्छ नि, एकदम त कहाँ सकिन्छ र।
हेर्नु त, पानी थाप्न यत्रो लाइन बस्नु पर्दो रहेछ।
यस्तै हो,
पालो आएन?
पानी नै आएको छैन जस्तो।
पानी नै आएन कि पालो आएन हो? ए गाह्रै रहेछ है पानीलाई त। केपी ओलीसँग पुर्याइदिनु पर्यो। ल हुन्छ हुन्छ, यो भिडियो चाहिँ केपी ओलीसम्म पुग्छ, पक्का पुग्छ, 100%। के भन्छ नि गुरुङ भाषामा नमस्तेलाई? छ्यान्जालो, छ्याजालो,
के भन्छ अरे?
छ्याजालो रे, छ्याजालो,
छ्याजालो?
हजुर।
के भन्छ? छ्याजालो। छ्याजालो, छ्याजालो।
छ्याजालो, छ्याजालो।
नमस्कार है।
घले गाउँ अभियानको
यहाँ भरे यहाँ हेर्न आउनु है, यहाँ नै छ तपाईँहरूको होइन, सांस्कृतिक कार्यक्रम यहाँ हुन्छ।
यहाँ के सांस्कृतिक कार्यक्रम हुन्छ? अँ
हाम्रो कहाँ हो हेर्ने चाहिँ?
यो चाहिँ के अरे सङ्ग्रहालय हो क्या, यहीँको पुरानो चिजहरू।
रोदी? ए ए ए
अब भरे नाच हेर्नु यहाँ।
ए ए के हुन्छ? फ्री हुन्छ कि टिकट व्यवस्था हुन्छ के हो यसको हेर्नलाई?
ए तपाईँहरूले अब त्यहाँ ग्रुपमा डिमान्ड गरिसक्यो नि, त्यसको चाहिँ चार्ज हुन्छ, चार्ज लाग्छ क्या।
अँ ए ए ओ ल
हामीले केबाट बुक गरेर आफू के गर्नु तिर्नु पर्दैन होला।
त्यहीँ तिर्छ भरे। अब तपाईँहरूले यसो नाच राम्रो होस् भयो भने तपाईँहरूले अब यसो साङ तपाईँहरूको फुल चढाउनु मिल्छ।
छ्याजालो आमा, छ्याजालो है, बिर्सिसक्यो।
छ्याजालो भने होइन भाइ? आमाले बोल्नु भयो भने अँ पूर्ण भाइ। छ्याजालो, छ्याजालो है, हाम्रो आउँदैन के गर्नु छ्याजालो।
यता आमालाई चाहिँ अलि पानी नभरेर यता आमालाई अलिकति रिस आक्रोशमा हुनुहुन्छ।
पानी भएन, पानी छैन हो। कति टेन्सन के पानीको।
होम
बस्नु है अब तपाईँहरू
कुन हो हाम्रो?
यहीँ हो, यही हो हाम्रो।
ए
यता अरे यहाँ व्यवस्था मिल्दै होला त्यसो ल। गाइज हामी यो घरमा बस्छौँ है। This is our home stay. अब सायद लेडिज हामी जति छौँ आएको सबैजना यसमै जान्छौँ। घले गाउँ अभियान समृद्धिको लागि ग्रामीण पर्यटन।
Priti Gurung proprietor number 4।
पानी त धेरै नै गाह्रो, त्यहाँको समस्या केपी ओलीसम्म पुर्याइदिनु भन्नुभयो आमाहरूले। हजुर छ। ओके फ्रेन्ड्स, यहाँ आउन साथ हामीलाई चाहिँ तातो तातो चिया र मकै भटमास खाजा आयो। सो गाइज, मैले चाहिँ चिया लिएर यहाँ एकछिन बाहिर निस्केँ है। यहाँ अरू गाइजहरू हल्ला गरिरहन्, मलाई त टाउको दुख्यो। सो म चिया लिएर बाहिर बसेर खान थालिदिएको।
है जानु यता फर्किनु न।
यो के हो साथीहरू, यो के हो? What is this?
यो के खोल्ने साँचो होइन?
सुकुटी बनाउने त होइन नि, कोपिला
होइन, यो के अरे
भैँडाको उनको होइन त है, भेडाको उनको अनि राडी पाखी होइन यो राडी बनाउनु भयो होइन, नबोल्ने रिसाउने त हो आमा त।
एकचोटि छ्यामालो भन्नु न,
छ्यामालो छ्यामालो के हो छ्यामालो भने?
नमस्ते भने होइन, कि बिर्सिसक्यो हो। गाइज, यो लमजुङ घले गाउँमा होमस्टेमा बस्दाखेरि हाम्रो बेलुकाको डिनरमा आएको छ माम।
ए यस्तो यस्तो भाँडामा दाल
दान पनि रहेछ। पुतलीले यहाँ बाहिर बस्न नदिएर हामी यहाँ भित्र यसरी खाँदेर खाँदैछौँ है।
के पुतलीले
यो गुन्द्रुकको अचार, यो के के को अचार हो, के के को अचार हो ल। यो चोखै छ होइन, म यो रिटर्न गरिदिन्छु किनभने मेरो टाउको घुमा घुमै छ, खान सक्ने अवस्थामा छैन म।
यस्तो खानालाई यहाँसम्म आयो।
Thank you for watching us guys. Video मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है। सो अब अझै यहाँ रोदी घरमा एउटा कल्चरल प्रोग्राम हेर्न जानु बाँकी नै थियो, तर अब मेरो टाउको घुम्न थाल्यो होइन, गइन्छ गइँदैन, यदि गइयो भने म क्याप्चर गरेर त्यो क्लिप पनि बिचमा झारिहाल्छु। सो आजको लागि चाहिँ tata bye bye sayonara. Video don't forget to like, comment, share and subscribe. Okay, bye bye.
सबैजनालाई नमस्कार, छाङ्गालो।